त्यतिखेर राजाले किन गरेन?
आउँदैमा के सबैलाई
राजाले जनताले जनतावादी किन गरेन? त्यत्रो उद्योग धन्दाहरू खोले, के जनतालाई फाइदा भएको थियो त? खाली खुट्टा हिँड्नु परेको थियो हामीहरू।
उद्योग धन्दाले कसलाई भएको छ?
हामी नै खाली खुट्टा हिँड्नु त हामी नै थियौँ।
अनि काङ्ग्रेस एमाले माओवादी मिलेर उद्योग धन्दा सबै बेचेर खाएका होइन, नोटबोट
कसलाई भएको छ?
बेचेर
सबै
किन गरेन?
खायो त्यतिखेर जनतालाई दियो त त्यो होइन।
तपाईँ किन आउनु भएको के यहाँ आज?
ल त्यो उद्योगको त्यो रकम चाहिँ खोइ त?
अनि
त्यो राजालाई पुग्दैन थियो।
तपाईँ आउनु भएको चाहिँ किन यहाँ?
लगे नि, उहाँ स्विजरल्यान्ड लगे, स्विजरल्यान्ड, न्युयोर्क लगे, अमेरिका लगे नि।
त्यो उद्योगको रकम त राजालाई पुग्दैन थियो, राजाको सन्तानलाई पुग्दैन थियो, उनीहरू राजालाई राजपरिवारलाई पुग्दैन थियो।
देश काङ्ग्रेस एमाले माओवादी मिलेर सबै लगे नि उद्योग धन्दा कल कारखाना।
जनतालाई कहाँबाट आउँछ? जनतालाई फाइदा हुनु पर्यो। त्यस कारण राजालाई हटाइसकेको राजा अब फेरि ल्याएर के फाइदा छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? राजालाई हटाएन, राजाले छोडिदिया,
त्यो त्यस्तो खालको हावा कुरा गरेर केही पनि फाइदा छैन।
गरी खाऊ भनेर छोडिदिया राजाले।
हावा कुरा, त्यो राजाको कुरा नगर्नुहोस्, राजाको कुरा नगर्नुहोस्। अब चाहिँ देश कसरी बनाउने त्यतातिर जानुहोस् न।
राजा बिना त हेर्नुहोस्,
देश कसरी बनाउनु?
अनि के त देश तपाईँले बनाउनुहुन्छ?
हामी सबै मिलेर देश बनाउनु, हामी सबै देश मिलेर देश बनाउनु।
सुन्नु न, देश तपाईँले बनाउनुहुन्छ?
तपाईँलाई कसले रोकेको छ? तपाईँलाई देश बनाउन कसले रोकेको छ?
देश तपाईँले बनाउनुहुन्छ?
तपाईँ बनाएर देखाउनु न।
कसले बनाउँछ त?
तपाईँले बनाउनुहुन्छ?
जनताले नबनाए कसले बनाउँछ?
किन आउनु भएको माइतीघर मण्डला?
जनताले नबनाए कसले बनाउँछ?
तपाईँ हिजोको राजाले
तपाईँ बनाउनुहुन्छ त?
माइतीघर मण्डला आउने
होइन, तपाईँ बनाउनुहुन्छ, तपाईँ बनाउनुहुन्छ होइन?
अर्जेको देशमै तपाईँ बसेर राजाको विरोध गर्नुहुन्छ?
देश तपाईँले बनाउनुहुन्छ, तपाईँले बनाउनुहुन्छ।
अनि यो देश
म सक्दिनँ।
देश चाहिँ देश सबै जनताले मिलेर बनाउने हो, सबै जनताले मिलेर बनाउने हो।
कसले बनाएको देशमा तपाईँ बसिरहनु भएको छ? कसले बनाएको देशमा चाहिँ तपाईँ कराउँदै हुनुहुन्छ यो भन्नुहोस् न।
यस्तो खालको कुरा यस्तो
कस्तो कुरा गर्नुहुन्छ?
यो देशमा यो कसले बनाएको देशमा बस्नुहुन्छ?
हावा कुरा नगर्नुहोस्। हावा कुरा गरेर केही भए फाइदा छैन, बेकारमा चाहिँ के राजा ल्याउने अरे?
पीडित भए भनेर मण्डलामा के
कुरा गर्नुहुन्छ तपाईँ?
राजा अब गइसकेको राजा कहाँबाट लिएर आउनु?
राजा
राजा ल्याउनु पर्छ भने अर्कै राजा ल्याउनु, चुनाव गराउँ, चुनाव गराउनु ल ल भैया, कुन चाहिँ राजा ल्याउने?
को चाहिँ राजा? तपाईँ त यो राजा, सबै राजा आए त लुटेर गए त,
कुन चाहिँ राजा ल्याउने भनेको होइन, राजा कुन चाहिँ ल्याउने?
अर्कै राजा ल्याउने, अर्कै
सबै राजाले त
ल हावा
राजा ल्याउने, अर्को
लुटेर गए त, तपाईँ कुन राजा ल्याउने अब?
कुरा नगर्नु, ल ल ल हावा कुरा नगर्नु, हावा कुरा चाहिँ नगर्नु।
सर, अर्को राजा ल्याउने, अर्को।
तपाईँ कुन राजा ल्याउने अब भन्नुहोस्।
देश बनाउने राजा चाहियो, देश बनाउनु चाहियो राजा।
सालगरे सर, ओ सालगरे सर, यहाँ सुन्नु न,
राजाको चुनाव गराउँ, कुन कुन राजा?
ए
राजा ल्याउनु, राजा नल्याइकन
यस्तो खालको चाहिँ यस्तो खालको
जति बेला पनि राजाले
ज्यान जाला
नचाहिँदा
अर्जेको देशमा बसेर
छोड्दैन।
हावा कुरा नगर्नुहोस्।
तपाईँ आफै राजाको
हावा
हावा कुरो
विरोध
कुरा तपाईँहरू
हुँदैन,
गर्ने
हो माग्नुहोस्, माग्नुहोस्, तर यो आफ्नो पीडाको कुरा गर्नुहोस्।
24 क्यारेट कुरा हो, 24 क्यारेट कुरा हो। राजा
जुन
पीडा तपाईँहरू पीडित कसरी छ,
नल्याइकन त ज्यान जाला छोड्दैन।
राजा नल्याइकन त हामी
पीडाको कुरा गर्नुहोस्।
व्यक्तिले राजतन्त्रमा चुनाव हुँदैन।
तपाईँलाई अन्याय परेको छ भने अन्याय परेको कुरा गर्नुहोस्।
तपाईँले टेकेको यो जमिन पनि राजाले बनाइदिएको जमिन हो।
त्यस्तो खालको राजा चाहियो। हिजो ओलीलाई बनाऊ, ओलीलाई ल्याउने भनेर फेरि ओलीलाई ल्याउने।
बुझ्नुभयो नि?
राजा बिना त हामी हेर्नुहोस्, राजा बिना त हामी बाँच्नै सक्दैनौँ।
ओली त गइसक्यो, राणा शासन गइसक्यो, अब आउँदैन, आउँदैन, अब आउँदैन, आउँदैन।
तपाईँ राजा नल्याइकन त हामी छोड्दै छोड्दैनौँ।
ल छोडिदिनुहोस्, छोडिदिनुहोस्, ल ल ल्याउनुहोस्, ल्याउनुहोस्, तपाईँले नै ल्याउनुहुन्छ नि, तपाईँले ल्याउनु।
तपाईँ ज्यान जाला छोड्दैन के? यही छ राजाको फोटो, रगतमा छ, शिरमा छ, मनमा छ।
तर गइसकेको राजा आउँदैन।
राजा नल्याइकन ज्यान जाला छोड्दैन। हेर्नुहोस्, जीवनमै
त्यसो भएदेखि अस्ति
भोलि हामीले ल्यायौँ भने तपाईँ के गर्नुहुन्छ?
छोड्दैन। कि आर्यघाट जाने हो? यहाँ सुन्नुहोस् सालगरे सर, यहाँ
ए सुन्नुहोस् न,
तपाईँले भन्नु
सुन्नुहोस्,
दलितलाई फाइदा हुनु पर्यो,
राजा ल्यायौँ भने तपाईँ के
यहाँ सुन्नुहोस्, आर्यघाट
दलितलाई नै जनतालाई
गर्नुहुन्छ भन्नुहोस् न।
जाने हो, आर्यघाट।
फाइदा हुनु पर्यो, बुझ्नुभयो?
कि आर्यघाट जाने हो, कि आर्यघाट जाने हो, कि राजालाई गद्दीमा ल्याउने हो?
तपाईँहरू हावा कुरा नगर्नुहोस्, जनताहरूलाई के फाइदा हुन्छ भन्नुहोस्। यस्तो हावा कुरा गरेर जनतालाई चाहिँ के भन्छ गुमराहमा नपार्नुहोस्।
100% हावा कुरो होइन। हेर्नुहोस्,
आज दलितलाई पीडा भएको छैन अरे, किन
ज्यान जाला छोड्दैन,
त्यही त
माइतीघर मण्डलामा आउनु?
ज्यान जाला
दलितहरू यहाँ कति छ, कति छ त खोइ?
माइतीघर मण्डला किन आउनु भयो तपाईँ?
यो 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 चाहिँ के भन्छ होइन,
यहाँ किन आउनु सबै दलित तपाईँका दलित
23 र 24को आन्दोलन।
राजालाई फाइदा हुन्थ्यो, राजाले जनतालाई फाइदा हुन्थ्यो भने राजाले किन फ्याँक्नु पर्यो, किन फ्याँक्नु पर्यो भन्नुहोस् न।
किन आउनु आफू देश बनाउन पनि सक्दिनँ रे, दलितको बेला पुगेर मण्डलामा आउने रे।
हिजो राजालाई माला लगाउन गएको कोहीले आफै माला लगाउँछ, राजाले लगाएको माला आफै लगाउने।
तपाईँ आफै लाउनुहोस्, त्यो तपाईँ आफै लाउनुहोस्।
राजाले लगाएको माला यी मैले लगाएँ।
ओ तपाईँ नै राजा, ल अब तपाईँ नै राजा, चुनाव गरौँ, चुनाव गरौँ।
ल हो, त्यही भएर हिजो चुनाव, यहाँ सुन्नुहोस् न, राजा बिना, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक, बाबुआमा बिनाको सन्तान टुहुरो हुन्छ।
तपाईँ एकजना के अरे, तपाईँ राजकुमार भट्टराई एकजना राजा, ल चुनाव गर्ने ल। राजकुमार भट्टराई राजा एउटा।
अनि त्यसो भए चाहिँ
किन किन किन
हो, त्यही भएर
सुन्नु न दाइ, अब सुन्नु मेरो कुरा सुन्नु है, अब
अस्ति राजाले किन जिम्मा?
यो
ल
सुन्नु मेरो कुरा सुन्नु,
यहाँ सुन्नुहोस्, त्यही भएर हामीले
उहाँको कुरा सुन्नु, हावा कुरा गरेर चाहिँ के
यहाँ सुन्नु न,
कहिल्यै पनि
समय लस गर्नु
बोल्न
हामीले एउटा
हुँदैन।
नदिनु न, सुन्नु मेरो कुरा सुन्नु न, औला नठडाउनु
कुरो बिर्सिनु हुँदैन। हामी कुन देशमा जन्मिया थियौँ, हामी कुन देशमा जन्म्यौँ?
ल ल,
यहाँ मेरो कुरा सुन्नु ल।
संयुक्त राष्ट्रसङ्घको
त्यसो भए
अनि किन जिम्मा दियो त?
महासभामा, यहाँ सुन्नुहोस्, संयुक्त
सुन्नु न, सुन्नु दाइ,
अनि
राष्ट्रसङ्घको,
तपाईँ सुन्नु,
किन छोडेर
यहाँ सुन्नु न,
तपाईँहरू चुप लाग्नु त,
भाग्नु त? किन छोडेर भाग्नु
यहाँ सुन्नु, संयुक्त राष्ट्रसङ्घको महासभामा
तपाईँहरू चुप लाग्नु न, सुन्नु न, तपाईँ मेरो कुरा सुनि कि नसुनि
ल उहाँले के भन्नु?
अन्तर्राष्ट्रिय मञ्चमा गएर, यहाँ सुन्नु न, उहाँले पाउनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा गएर राजाले मेरो देश नेपाल हो, म नेपालको राजा हुँ भन्दाखेरि यहाँका
दाइ? सुन्नु ल है भाइहरू है, ल सुन्नु, सुन्नु न, तपाईँ यो औला मात्रै नठडाउनु के, यो औला नठडाउनु न, ल सुन्नु, तपाईँ मेरो कुरा नसुनि कि नसुनि?
भतुवा नेताहरू कहाँ गएका थिए त्यतिखेर? कहाँ गएका थिए भतुवा नेताहरू?
उहाँको मात्रै गीत हो तपाईँहरू,
मान्छेले राजा बिना यो देशमा इन्द्र बाबु
तपाईँ मात्रै बोल्ने हो दाइ,
राजाको मात्रै देश हुन्छ, राजाको मात्रै देश हुन्छ,
चन्द्र, यहाँ सुन्नुहोस् न,
ल भयो के?
जनता कहाँ जाने?
जनता श्रीपेचको मुनि जाने, श्रीपेचको मुनि, श्रीपेचको मुनि जाने, श्रीपेचको मुनि
जनता चाहिँ कहाँ जाने ल भन्नुहोस् त? राजाको मात्रै, राजाले छोडिदिउ त, जनता कहाँ जाने? हामी जनता कहाँ जाने?
त्यसो
जनता, श्रीपेचको
हामी के मर्ने?
तपाईँ 23 र 24को आन्दोलनमा कहाँ
मुनि। हेर्नुहोस्, श्रीपेचको मुनि जाने जनता,
जनताको राजा राज्य भइसक्यो, जनताको राज्य भइसक्यो।
सुन्नु न,
राजाको कुरा नगर्नु,
जनता हेर्नुहोस्,
त्यसमै उहाँ 23 र 24को आन्दोलनमा कहाँ
राजाको कुरा नगर्नु, जनताको राज्य भइसक्यो।
ज्यान जाला
हुनुहुन्थ्यो त?
अब यस्तो खालको कुरा गरेर
छोड्दैन, ज्यान जाला।
सुन्नु न, तपाईँहरू 23 र
बेकारमा
बरु
24को
समय लस
आर्यघाट जान्छ
आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
ल ओ अरे भाइ
सालगरे सर, आर्यघाट
23 र 24को
को
थाहा छ नि,
आन्दोलनमा कहाँ
तपाईँ त
खरानी हुन्छ,
हुनुहुन्थ्यो?
ओ ल त को खरानी,
कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
छोड्दैन, खरानी हुन्छ, छोड्दैन।
को खरानी त हामी सबै खरानी नै हुने हो
त्यो कुरा नगर्नु।
हो, त्यही
नि।
23 र
भएर
तपाईँ पनि खरानी, म पनि खरानी हुने हो।
24को आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
राजा बिना।
हामी ज्यान जाला
हावा कुरा
ल ल्याउनु त,
छोड्दैन के, ज्यान जाला,
नगर्नुहोस्, हावा कुरा गर्नु।
ल्याउनु त, राजा अहिले ल्याउनु ल, अहिले राजा ल्याउनु, अहिले राजा लिएर आउनु ल, अहिले
ज्यान जाला। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँले जेसुकै
अहिले अहिले
लिएर आउनु।
भन्नुहोस्,
अहिले अहिले लिएर आउनु नि त, ल
23 र 24 को
हेर्नुहोस्
भइहाल्यो।
आन्दोलनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस् हेर्नुहोस्,
23 र 24 को आन्दोलनमा उहाँहरू कहाँ लुकिरहनु भएको थियो? 23 र 24 को आन्दोलनमा किन राजा नलिएर आएको त?
राजाले 20 वर्ष भयो गद्दी छोडेर गएको, 20 वर्ष भयो,
त्यति बेला
होइन, त्यो
20 वर्ष भयो। तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, सत्ता
जनतालाई यसो एउटा कुरा।
राजाले सिलपेच खोलेर गएको 20 वर्ष भयो।
सुन्नु, तपाईँहरू चुप लाग्नु ल, अब चुप लाग्नु। 23
तपाईँले जेसुकै भन्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्, त्यही भएर ज्यान जाला छोड्दैन के।
चुप लाग्नु न, सुन्नु, यस्तो हो कि 23 र 24 को आन्दोलन,
राजा बिना त 1 2 3 कि
ल ल ल ल ल ल, हो,
तपाईँको सुन्नु न, तपाईँको कुराले यहाँ केही पनि हुँदैन।
आर्यघाट जाने हो कि? हेर्नुहोस्, कुराले हुँदैन, कुरै हो यो।
23 र 24 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो होइन? 23 र 24 को आन्दोलनमा देश, मैले भने कि 23 र 24 को आन्दोलन पछि 25 गते कसले देश हाँक्ने भन्दाखेरि राजाले म हाँक्ने भनेर किन नभनेको?
अहिले कत्रा कत्रा आन्दोलन भइसक्यो, राजाको कुरा गर्नु कस्तो नचाहिँदो कुरा। राजा आउनु पर्यो नि त्यतिखेर।
किन नभनेको? राजा कुन दुलोमा लुकेर बसेको?
त्यतिखेर त राजा आउनु सकेन, अहिले राजा आएर के फाइदा?
अहिले राजालाई, अहिले सबैजनाले राजा चाहियो चाहियो भन्दा राजाले चाहिँ त्यति बेला प्रजालाई म जोगाउँछु भनेर 23 र 24 को आन्दोलनले देश ध्वस्त भएको बेलामा राजा कहाँ बसेर हात उठाएर म जनताको लागि छु भनेर भनिदिएको भए राजा सबैलाई चाहिन्थ्यो।
जोगाउँछु भनेर आउनु पर्ने। हो, त्यो कुरा हो।
अहिले पनि हामीले नचाहिने भनेको होइन, तर यहाँ दुई चारजना आएर चाहियो चाहियो भनेर भयो नि त।
त्यतिकै भनेर भएन,
सिस्टममा देश बिग्रेर खोलामा रगतको खोला बगेको थियो, राजा कहाँ थियो त?
बगिसक्यो।
होइन, मनको राजा पनि हो कि कतै मनको राजा हुन सक्छ, मनको
राजा कहाँ थियो? राजा चाहियो
मनको राजा हुनसक्छ त्यो चाहिँ।
राजा।
त्यति बेला राजाले देशलाई सम्हालेको भए आज राजालाई हामीलाई पनि चाहिन्छ भनेर राजाको पाउ गर्थ्यो।
36 वर्ष लुटेको देशमा राजाले आएर सम्हाल्ने,
सुन्नुहोस् है,
अनि राजाले चाहिँ लुटेन त, राजाले लुटेन, नलुटेको भए
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ हौ? 36 वर्षदेखि देश लुटेनन्,
त्यो हुँदैन।
किन चाहिँ के भने छोड्नु पर्यो त? किन भाग्नु पर्यो राजा?
जस्तो जति जसले लुटे पनि
राजा र
36
राजा,
नागार्जुन किन भाग्नु पर्यो?
वर्षदेखि लुटेको देशलाई
ए भगवान्, लुटे पनि
हवाईजहाज चढेर हेलिकप्टर चढेर राजा किन भाग्नु पर्यो?
राजाले बचाउन सक्थेन 23 र 24 को आन्दोलनमा?
अब म जवाब दिन्छु।
लुटेको देश त बचाउने अधिकार राजालाई थियो नि।
नचाहिँदा हावा कुरा गरेर।
देश बनाओ भनेर त राजाले छोडेर गएको हो त, खै त देश आज बनाएको?
मैले भने त 23 र 24 को आन्दोलन पछिको के अरे देश हाँक्ने भनेको त राजाको हातमा थियो।
अनि त्यो मात्रै आन्दोलन कतिवटा भइसक्यो, 63 पनि
आएर राजाले सम्हाल्ने,
राजा कुन दुलोमा लुकेर बसेको?
आन्दोलनै भएको हो नि त।
राजा कहाँ लुक्नु भएको छ?
त्यतिखेर फेरि भागिसकेको राजा नै भाग्यो हेलिकप्टर चढेर।
अहिलेसम्म आफ्नो दाईको ज्यानमारालाई किन अगाडि ल्याउन नसकेको?
तपाईँ सबै राजावादी हो क्या हो?
खै
सुन्नु न, अहिलेसम्म
तपाईँ सबै राजावादी हो क्या हो?
खै
आफ्नो वंशको
सुन्नु है, म रमिलाको जवाब दिन्छु, म रमिलाको जवाब दिन्छु।
है, आफ्नो वंशको, मैले भने कि आफ्नो वंश मरेर जाँदाखेरि सर्वनाश हुँदाखेरि पनि आजसम्म यत्रो वर्ष भइसक्यो मरेको होइन, कसले मार्यो कसले के गर्यो भनेर एउटा गर्न सकिँदैन भने अनि देश सङ्कटमा गएर खोला रे रगत बगेको बेलामा मैले लिन्छु भनेर एकीकरण गर्न नसक्दा त्यो राजा हामीलाई अब के गर्ने त?
अब म जवाब दिन्छु,
के गर्ने?
राजा यसरी ल्याउनु पर्छ भनेर तपाईँले चाहिँ आइडिया दिनु भइरहेछ नि सिस्टर।
म दिन्छु है।
ए मैले भने त राजाले जब देश सङ्कटमा हुँदा, जब जब देशका जनताहरू रुँदा पिरमा हुँदा राजाले च्याप्प समाते पो
ल
बचाउनु सकेको
चाहिने त, अनि किन अब हामीलाई किन चाहियो?
राजालाई राजा चाहियो रे, यसरी ल्याउनु पर्छ रे राजा।
हजुर।
तपाईँको विचारमा के छ? राजा यसरी ल्याउनु पर्छ भनेर भन्दैछ सिस्टरले।
कसरी?
होइन, के को अब त्यो त्यत्तिकै भनेर त मनको राजा तपाईँले भने जस्तो मनको राजा चाहिँ मनले भनेर मात्रै
तपाईँ चुप लाग्नु भयो नि।
तपाईँहरूलाई यो विवाद बौद्धिक लागिरहेको छ, झर्को लागेको छैन,
हुँदैन नि।
उहाँले भन्नुहुन्छ ल त्यसको कुरा।
दिक्क लागेको छैन। उहाँहरूलाई चुप लाउनु त म सबैको जवाब दिन्छु ल। बौद्धिक लागेको छ, मिडियामा कन्टेन्ट पनि अलिकति होस् न। उहाँ बोलेपछि कसैले धान्न नसक्ने। अहिले दिनदिनै दिनमा 5वटा दलितका ब्यानर ल्याएर माइतीघर मण्डलामा बसेर चाहिँ गणतन्त्रले न्याय दिएको थियो भने यहाँ किन आउनु परेको थियो? म सबै जवाब दिन्छु है उहाँलाई। अनि अर्को कुरा एकछिन है।